कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्तरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री कृष्णचन्द्र भगवानलाई बारम्बार नमस्कार गर्दै, श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै, समस्त मानव कल्याणका लागि पुरुषोत्तम भगवानको कथा नारद मुनिलाई सुनाउनुहुने श्री नारायणलाई बारम्बार नमस्कार गर्दै, त्यस्तै गरेर शौनकादि 88,000 ऋषिहरूलाई पुरुषोत्तम भगवानको कथा सुनाएर समस्त मानवहरूको कल्याणका लागि मुक्ति दिने उत्तम कथा सुनाउनुहुने सुतजी महाराजलाई बारम्बार नमस्कार गर्दै पुरुषोत्तम महात्म्यको चतुर्दश उत्सव चतुर्दश अध्याय लिएर म आज तपाईहरू समक्ष उपस्थित भएको छु। हिजो हामीले त्रयोदश अध्यायमा दृढधन्वाले शिकार खेल्न गएको बेलामा एउटा अत्यन्त राम्रो सुगाले रुखमा बसेर जुन श्लोक सुनाएको थियो, त्यो श्लोक सुनिसकेपछि यो सुगाले के भन्यो भन्ने कुरामा चिन्ताले व्याकुल भइरहेको अवस्थासम्म हामीले हिजो सुन्न पाएका थियौँ भने अब त्यसदेखि पछिको कथा आज हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। चतुर्दश उत्सवमा श्री नारायणले फेरि भन्न लाग्नुभयो, यसरी चिन्ताले व्याकुल भएका राजाका घरमा वाल्मीकि ऋषि आए, जसले अति राम्रो रामायण लेख्नु भएको थियो, लेख्नु भएको छ र यस्ता ऋषिलाई आएको देखि दण्डवत गरेर आसनमा राखी नाना उपचारले पूजा गरे। गोडा धोई त्यो जल आफ्नो शिरमा धारण गरे। दृढधन्वा भन्दछन्, हे भगवान, म कृतार्थ भएँ, आज मेरो जन्म सफल भयो, आज मेरो मनोरथ पूर्ण भयो। तपाईँ प्रत्यक्ष हुनुभएकोले मैले शास्त्र सुनेको सफल भयो। हे जगतलाई पवित्र पार्ने प्रभु, मेरो ठूलो भाग्यको के वर्णन गरौँ। तब फेरि श्री नारायण भन्न लाग्नुहुन्छ, मुनिश्रेष्ठ वाल्मीकिलाई यति भनेर चुप लागेपछि फेरि वाल्मीकि ऋषिले भन्न लाग्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, हे राजन, तिमी किन चिन्ताले पिरोलिरहेका छौ? हे बुद्धिमान, केही भन्ने इच्छा छ भने त्यो मलाई भन भन्दा तब दृढधन्वा भन्दछन्, हे विद्वान, तपाईको कृपाले मलाई सधैँ सुख छ। मेरा हृदयमा एउटा ठूलो सन्देह छ। जङ्गलको सुगाले मुखबाट मेरो सुगाको मुखबाट मेरो सम्मुखमा आएर एउटा श्लोक पढ्यो। यस्तो श्लोक पढ्यो कि संसारमा रहेका ती सुख भोगेर त्यसरी तत्त्वज्ञान र चिन्ता गर्दैनौ भने कसरी पार तरेर जाउला भनो। हे ब्राह्मण, सुगाको बोली सुनेर चकित भएँ। मेरो परिवार, स्त्री, रथ, सेना, ऐश्वर्य यी सबै कुरा मलाई कुन पुण्यले भयो, यो चिन्ता लागिरहेको छ मलाई। यसलाई हजुरले मेटाइदिनुहोस्, यो मेरो सन्देहलाई मेटाइदिनुहोस्। तब ऋषि केही समय प्रणाम र ध्यानमा रही राजाका वचनलाई मनन गर्दै वाल्मीकिले भने, हे राजन, पूर्वजन्ममा तपाईँ द्रविड देशमा ताम्रपर्णीको तटमा बस्ने सुदेवाख्य नाउँको ब्राह्मण हुनुहुन्थ्यो। धर्मात्मा, सत्यवादी, विष्णुको भक्तिमा तल्लीन रहने श्रेष्ठ गुण भएकी तपाईकी पत्नी गौतमी नामले प्रसिद्ध थिइन्। गौतमकै शीलवती छोरी थिइन्, जो पार्वतीले प्रभु शिवजीलाई नै प्रेमले पति सेवा गर्दथिन्।
र गृहस्थ धर्ममा रहेर सधैँ समय बित्दा पनि तिम्रा सन्तान भएनन्, धेरै समय बितिसक्दा पनि तिम्रा सन्तान भएनन् र तब एक दिन पत्नीसँग भन्यौ, हे सुन्दरी, संसारमा छोरोभन्दा अर्को ठुलो सुख छैन। तपस्या दान धर्मले हुने पुण्य अर्को जन्मको अर्को लोकको लागि मात्र हो। तिनै सन्तान यहाँ यस लोकको कल्याण गर्नेवाला हुन्छन्। यस्तो श्रेष्ठ छोरो नपाउनाले हाम्रो जीवन निष्फल भयो। न त मैले छोराको मुख नै देख्न पाएँ, न त प्रेम गर्न पाएँ, न शास्त्रको अर्थ नै बुझाउन पाएँ। हाम्रो जन्म भएको, हामीले जन्म लिएको कुनै काम नलाग्ने भयो। सन्तान नभएका कारण मलाई बाँच्ने इच्छा छैन, मर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। पतिको यस्तो वचन सुनेर उनकी स्त्री उदास भइन् र प्रिय कुरो बोल्न लागिन्। बाठी भएकाले गर्दा गम्भीर भएर आफ्ना प्यारा पतिको प्रेममा डुबेकी ती गौतमीले पतिलाई आश्वासन दिन लागिन्। राम्रो कुरा गरिन्। गौतमी भन्दछिन्, हे मेरा प्राणभन्दा प्यारा पति, तपाईँ सत्य र धर्मात्मा हुनुहुन्छ। त्यसै कारण तपाईँले स्वर्ग जितिसक्नु भएको छ। अब यस्तो तुच्छ वचन नबोल्नुहोला। तपाईँ जस्ता विद्वानले यस्ता कुरा गर्न योग्य छैन। तपाईँलाई छोराद्वारा सुख प्राप्तिको के आवश्यकता छ? चित्रकेतु राजा पुत्र शोकले पिरोलिएका थिए। पछि नारद ऋषि र अङ्गिरसले उद्धार गरे। फेरि अङ्गराज पनि दुष्टपुत्रका कारण रातमा वनतिर भाग्नु पर्यो। त्यही पनि तपाईलाई सन्तान भोलि दुःख दिने पनि हुन सक्छ। हे तपोधन, सत्य रूप तपाईँ नै हुनुहुन्छ। सबैभन्दा ठुलो तप र सत्य नै हो। सत्पुत्रको इच्छा छ भने तपाईँ जगतका नाथ हरि भगवानको प्रसन्न चित्तले आराधना गर्नुहोस्। पहिले कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ विद्वान कपिलदेव जस्ता पुत्र प्राप्त गरेका थिए, पत्नीका यस्ता वचन सुनि ठिक हो भनी दुवैजना ताम्रपर्णीको किनारमा गए र स्नान गरी 5-5 दिनमा सुकेको पात र जल मात्र खाई 4000 वर्षसम्म तपस्या गरे। उनीहरूको तपस्या देखेर गरुडमा सवार भई भक्तलाई याद गर्ने भगवानले दर्शन दिनुभयो र मुर नामको राक्षसलाई नाश गर्ने, श्याम वर्ण भएका जगतलाई रक्षा गर्ने, चार बाहु र प्रसन्न मुहार।